आज चाहिँ हामी देउमाई नगरपालिका 9 र 8 को बिचमा रहेको झ्याउ पोखरी पर्यटकीय स्थलमा आएका छौँ। पानी चाहिँ अलिक यता देख, पानी चाहिँ अलिक धमिलो धमिलो रहेछ, तर माछाहरू चाहिँ आइरहेको छ। एकदम रमणीय ठाउँ छ, घुम्न चाहिँ अवश्य एकचोटि आउनु होला। गाइज, हामी चाहिँ यहाँ विकास, मिलन र म आएका छौँ झ्याउ पोखरी हेर्नको लागि। कस्तो लाग्यो विकास?
एकदम दामी छ, तर अलि धमिलो रहेछ, नभए चाहिँ
अब अहिले बर्खाको टाइम हो नि त, पानी परिरहेको छ, धमिलो त भइहाल्छ नि, किनकि बगुवा पानी होइन नि त।
दामी छ।
मिलनलाई कस्तो लाग्यो?
ठिकै छ।
ठिकै हो। गाइज, फेरि पनि स्वागत छ शालिग्राम युट्युब च्यानलमा। विकास भाइ चाहिँ मसँग सधैँ हिँडिराखेको हुन्छ। आज झ्याउ पोखरी घुम्ने कार्यक्रममा हामी असोज 1 गते आएका छौँ। अब यसपछि हामी मिस्ट भ्याली टी गार्डन घुम्ने कुरो छ। अब हेरौँ केसम्म हुन्छ होइन।
कस्तो हुन्छ होइन, सम्भव भएअनुसार घुम्ने हो,
सम्भव भएसम्म घुम्नु होला, नछुटाइकन हेर्नु होला मेरो भिडियो। सब्सक्राइब गर्नु पर्यो, सब्सक्राइब चाहिँ थिचिहाल्ने हो ट्याक्कै। बेल आइकनमा बरु नथिच्दा पनि हुन्छ, सब्सक्राइबमा चाहिँ थिचिहाल्नु पर्यो।
थिचिहाल्नु पर्छ।
तर बेल आइकनै हुन्छ नि त होइन, सब्सक्राइब हो मिस्टेक भएछ नि थिच्नु पर्यो नि त्यहीँ पनि होइन त। गाइजहरू, अब हामी झ्याउ पोखरी लगभग लगभग घुमिसक्यौँ। आखिर जति घुम्यो भने कुरो एउटै हो होइन। अब टक्क हल्का घाम लागेको छ, सनग्लास लाउने हो, हिँड्ने हो। आँखाको सुरक्षा पनि गर्नु पर्यो, किरामिरा पनि आउँछन् होइन, जोगिनु पनि पर्यो। अब हेर्नुहोस्, यो सानो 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 हुँदा चाहिँ साह्रै ठुलो जस्तो लाग्थ्यो पोखरी, अहिले आफू ठुलो भएर सानो पोखरी लाग्यो हो कि के हो यो पत्तो पाइएन। हेर्नुहोस्, हाम्रो भाइहरू पनि आउँदैछन्।
हामी चाहिँ झ्याउ पोखरी पुगेर आइयो होइन।
आइयो, आइयो यहाँ विकास हो, भ्लग बनाउँदैछ। के राखिया छ अरे विकास भ्लगको नाम?
ए मेरो अब म राख्ने सोचमा चाहिँ छु।
राख्ने सोचमा चाहिँ रहेछ। एउटा चाहिँ रहेछ, दुईवटा भ्यू आएर बन्द गरेको कुरो आयो होइन। तर मेरो चाहिँ डेन्जर भ्यू गइरहेको छ। अब तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि होइन, के चाहिँ भएर
त्यो भ्यू आएर होइन अङ्कल, त्यो च्यानलको नामै राम्रो भएन क्या।
नामै राम्रो। अब ज्योतिषी ल्याउने हो, नाम जुराउने हो अनि राख्ने हो होइन। त्यसो भएपछि चाहिँ डेन्जर भ्यू पनि आउँछ, सब्सक्राइब पनि बढ्छ होइन।
अब म बनाउँछु नि।
ल, अब चाहिँ हामी चियाबारीमा छौँ, चियाबारी घुम्न जाँदैछौँ भनौँ न। झ्याउ पोखरी घुमिसक्यो, अब त्यस्तै हो।
ल गाइस, अहिले चाहिँ हामी इलामको देउमाई नगरपालिकामा
अब चैततिर आउनुपर्छ घुम्न। ए डेन्जर, अब गर्मी हुन थाल्यो नि त। गर्मी भएपछि अब गोरो मान्छे कालो हुन्छ, अब यसो घाँटीहरूको सुरक्षा त गर्नै परिगयो। डेन्जर कालो भयो भने त फेरि साँझ साँझमा मान्छेले देख्यो भने त अनि तर्साउने भनेर भाग्छन् नि त। त्यही भएर घाँटी छोप्ने हो, सेतो हुने हो। ल हेर्नुहोस्, चियाबारी यस्तो राम्रो छ। इलाम र ताप्लेजुङ चाहिँ यहाँ जोडिएका छौँ हामी। इलाम र ताप्लेजुङको चाहिँ डेन्जर अन्ताक्षरी जाने कुरो भएको छ। अब गाउने हो, रमाउने हो। लु विकास सुरु गर, ताप्लेजुङबाट तबाट गर ल।
ल तबाट ताप्लेजुङको तुम्बा दोकानमा, ताप्लेजुङको तुम्बा दोकानमा, त्यहाँदेखि आएन है मलाई।
है, अब मेरो पालो मबाट आएको छ। मोहनी लाग्ला है होइन, अनि मिठो मिठो बोलेर, अनि आएन नि त बोलेर। रबाट विकासको पालो आइगएको छ।
रबाट काट्नु अङ्कल।
रबाट आएन भने इलामले जितो,
अब इलामले जित्यो, इलाम टप।
टप खलास। फेरि पनि गाइस हामी अन्ताक्षरीमा निरन्तर रूपमा छौँ। अब कबाट विकासले गीत गाउन लागिरहेको छ। ल ल जाओस् कबाट
ल कपाल अलिक कालो भयो।
गाउने गाउने।
होइन, आउँदैन अङ्कल। गाइजहरू, चिया फ्याक्ट्री धेरै राम्रो छ।
कुरो एकछिन है। ए गाइज, अब हाम्रो चाहिँ इलाम र ताप्लेजुङको डेन्जर यहाँ अन्ताक्षरी प्रतियोगिता हुँदैछ। कसले हार्छ त्यसैले चटपटे खुवाउँछ आज। That's it. गाइजहरू, हरियालीसँग रमाउनुको मजा नै छुट्टै। स्वच्छ हावा पाइन्छ, चराचुरुङ्गी उड्छन्, अक्सिजन शुद्ध पाइन्छ, हरियालीसँग रम्ने हो, घुम्ने हो। अब घाम लाग्यो भने चाहिँ, घाम लाग्यो पानी पऱ्यो भने चाहिँ अलिकति समस्या। घाम लाग्यो भने सयलमा बस्नु पऱ्यो, पानी पऱ्यो भने छाता ओढ्नु पऱ्यो। हेर्नुहोस् चिया बगानमा अति नै सुन्दर ठाउँ। तपाईँहरू पनि एकपटक अवश्य घुम्नु आउनुहोला। सधैँभरि स्मरणमा रहनेछ कि फलानु ठाउँको चियाबारी चाहिँ उत्कृष्ट नै रहेछ भनेर। कट। आज चाहिँ हामी देउमाई नगरपालिका 9 र 8 को बिचमा रहेको झ्याउ पोखरी पर्यटकीय स्थलमा आएका छौँ। पानी चाहिँ अलिक यता देखाऊ, पानी चाहिँ अलिक धमिलो धमिलो रहेछ, तर माछाहरू चाहिँ आइरहेको छ। एकदम रमणीय ठाउँ छ, घुम्न चाहिँ अवश्य एकचोटि आउनुहोला। गाइज, हामी चाहिँ यहाँ विकास, मिलन र म आएका छौँ झ्याउ पोखरी हेर्नको लागि। कस्तो लाग्यो विकास?
एकदम दामी छ, तर अलि धमिलो रहेछ, नभए चाहिँ
अब अहिले बर्खाको टाइम हो नि त, पानी परिरहेको छ, धमिलो त भइहाल्छ नि, किनकि बगुवा पानी होइन नि त।
दामी छ।
मिलनलाई कस्तो लाग्यो?
ठिकै छ।
ठिकै हो। गाइज, फेरि पनि स्वागत छ शालिग्राम युट्युब च्यानलमा। विकास भाइ चाहिँ मसँग सधैँ हिँडिराखेको हुन्छ। आज झ्याउ पोखरी घुम्ने कार्यक्रममा हामी असोज 1 गते आएका छौँ। अब यसपछि हामी मिस्ट भ्याली टी गार्डन घुम्ने कुरो छ। अब हेरौँ केसम्म हुन्छ होइन।
कस्तो हुन्छ होइन, सम्भव भएअनुसार घुम्ने हो,
सम्भव भएसम्म घुम्नु होला, नछुटाइकन हेर्नु होला मेरो भिडियो। सब्सक्राइब गर्नु पर्यो, सब्सक्राइब चाहिँ थिचिहाल्ने हो ट्याक्कै। बेल आइकनमा बरु नथिच्दा पनि हुन्छ, सब्सक्राइबमा चाहिँ थिचिहाल्नु पर्यो।
थिचिहाल्नु पर्छ।
तर बेल आइकनै हुन्छ नि त होइन, सब्सक्राइब हो मिस्टेक भएछ नि त थिच्नु पर्यो नि त्यहीँ पनि, होइन त। गाइजहरू, अब हामी झ्याउ पोखरी लगभग लगभग घुमिसक्यौँ। आखिर जति घुम्यो भने कुरो एउटै हो होइन। अब टक्क हल्का घाम लागेको छ, सनग्लास लाउने हो, हिँड्ने हो। आँखाको सुरक्षा पनि गर्नु पर्यो, किरामिरा पनि आउँछन् होइन, जोगिनु पनि पर्यो। अब हेर्नुहोस्, यो सानो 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 हुँदा चाहिँ साह्रै ठुलो जस्तो लाग्थ्यो पोखरी, अहिले आफू ठुलो भएर सानो पोखरी लाग्यो हो कि के हो यो पत्तो पाइएन। हेर्नुहोस्, हाम्रो भाइहरू पनि आउँदैछन्। गाइज, पिपिरीको पात भन्ने सुन्नुभएको होला, यसलाई बेरेर चाहिँ सानोमा हामी यसरी बजाउँथ्यौँ। गाइज, पिपिरीको पात भन्ने सुन्नुभएको होला, यसलाई बेरेर चाहिँ सानोमा हामी यसरी बजाउँथ्यौँ।